नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। धनगढीमा केही दिनदेखि भाइरल ज्वरोका बिरामीको संख्यामा वृद्धि। असार सुरु भएदेखि दैनिक 1000 बढी बिरामी उपचारको लागि अस्पताल धाउँदै। अस्पतालको नाममा सञ्चालन भएको चर्चसँग आबद्ध 3 जना पक्राउ। स्थानीय बासिन्दामाथि अभद्र व्यवहार गरेको प्रहरीको आरोप। धनगढीमा 2 जनामा हैजा संक्रमणको पुष्टि, सतर्कता अपनाउन स्वास्थ्य निकायको आग्रह। र कैलालीको कैलाली गाउँपालिकामा ताल ठेक्का विवादमा स्थानीय र प्रहरी बीच झडप। ताललाई सिमसार क्षेत्र बनाएर संरक्षण गर्नुपर्ने स्थानीयको माग।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका, हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
डिस होम, खुशीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अब सुदूरपश्चिम न्युज विस्तारमा। वर्षायाम सुरु भएता धनगढी सहित सुदूरपश्चिम प्रदेशमा भाइरल ज्वरोका बिरामीहरूको संख्यामा वृद्धि भइरहेको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालका अनुसार असार सुरु भएदेखि भाइरल ज्वरोका बिरामीहरूको संख्यामा वृद्धि भइरहेको छ। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर कमरका अनुसार हाल दैनिक 1000 बढी भाइरलका बिरामी उपचारको लागि अस्पताल आउने गरेका छन्। सेती प्रादेशिक अस्पतालमा जेठ महिनासम्म दैनिक 5 देखि 600 जनासम्म बिरामी उपचारको लागि आउने गरेका थिए।
सबभन्दा धेरै बिरामी आउने चाहिँ साउन महिना हो। सामान्यतया अब चैत वैशाख जेठ असारसम्म, वैशाख जेठ असारको हाराहारीमा चाहिँ 500 600 700को हाराहारीमा थियो भने अहिले 81 बढेर 1000देखि 1100मा हाम्रो डेली ओपिडी हुन्छ। र यो बढ्नुको मुख्य कारण चाहिँ यो यहाँले भनेको जस्तै अहिले यो ज्वरोजन्य रोगहरूको मात्रामा चाहिँ बढी हुन्छ। अहिले चाहिँ यो ज्वरोजन्य रोगहरू चाहिँ बढिरहेको हुन्छ।
भाइरल ज्वरोबाट ग्रसित बिरामीले सामान्यतया सिटामोल सेवन गर्दा निको हुने गर्दछ, तर बिरामी आफैले कडा खालको औषधि सेवन गर्ने र कतिपय स्वास्थ्य कर्मीले नै एन्टिबायोटिक औषधि दिने गरेको डाक्टर कमरले बताउनुभयो।
बिरामीहरू पनि अब आफै एन्टिबायोटिक किनेर खाने एउटा अर्को चलन छ। अनि अर्को चाहिँ स्वास्थ्यकर्मी बिरामीहरू जाँदाखेरि चाहिँ यो जुन सही स्वास्थ्यकर्मीको फेला नपर्नु पनि हुन्छ। जस्तै औषधि पसलमा जाने अनि सामान्य ब्लड टेस्ट गर्ने, टाइफाइड भन्ने इन्जेक्सन लगाउने गर्छन्। एकदम यो नराम्रो प्रचलन हो, यस्तो पनि धेरै देखिन्छ। रुगाखोकीमा नि दुईटा अथवा दुईभन्दा बढी एन्टिबायोटिकहरू औषधि पसलले दिइराख्नु भएको हुन्छ। अहिले चाहिँ चिकित्सक स्वास्थ्यकर्मीको यो दर्ता भएको स्वास्थ्यकर्मी अथवा चिकित्सक बाहेक कुन रोग हो भनेर डायग्नोसिस गरिसकेपछि मात्रै एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ, पर्छ। त्यो बाहेक एन्टिबायोटिक चलायो भने चाहिँ यो कानुन र यो हाम्रो एथिक्स अथवा यो हाम्रो गाइडलाइन विपरीत हुन्छ। त्यस्तो गर्न चाहिँ एक किसिमको अपराध नै हो।
निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमर ज्वरो आएपछि भरपर्दा स्वास्थ्य संस्थामा स्वास्थ्य चेक जाँच गराउनु पर्ने सुझाव दिनुहुन्छ। भरपर्दा स्वास्थ्यकर्मीबाट स्वास्थ्य परीक्षण गराउँदा भाइरल ज्वरोको उपचार सहज हुने र औषधिको जथाभावी प्रयोग हुनबाट बच्न सकिने उहाँले बताउनुभयो।
अब उपचारमा चाहिँ अब के कारणले भयो ज्वरो भनेर हामीले आइडिया पहिला डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस गरे अनुसार उपचार गर्नुपर्ने हुन्छ। सामान्य भाइरल ज्वरोमा चाहिँ यो सिम्टोमेटिक भन्छ, लक्षण अनुसारको उपचार गर्ने। जस्तै ज्वरो आयो भने सिटामोल प्रयोग गर्ने, घाँटी दुख्यो भने घाँटी नरम गराउने मनतातो पानी खाने, अनि खोकी छ भने खोकीको औषधि खाने। र जाँच गर्दाखेरि रगतमा इन्फेक्सनहरू देखियो, ब्याक्टेरिया प्रजातिको इन्फेक्सनहरू देखियो भने एन्टिबायोटिक चलाउनुपर्छ, भाइरलमा चाहिँ पर्दैन। मलेरिया छ र अन्य ज्वरोहरू के कारणले भएको पत्ता लाग्यो भने चाहिँ त्यही अनुसार हामीले उपचार गर्नुपर्ने हुन्छ।
ताल ठेक्काको विषयमा कैलालीको कैलाली गाउँपालिकामा बिहिबार स्थानीय र प्रहरीबीच झडप भएको छ। गाउँपालिकामा रहेको कोइलही ताल ठेक्का विषयमा स्थानीयले पालिका कार्यालय भवन घेराउ गरेपछि प्रहरीले हस्तक्षेप गर्दा झडप भएको थियो। कोइलही ताल ठेक्काको विषय लामो समयदेखि विवादित बन्दै गएको छ। वर्षौंसम्म ठेकेदारको कब्जामा रहेको सो ताल संरक्षणको नाममा पटक पटक सीमित मात्र बनाउने र आर्थिक अनियमितता हुने गरेको स्थानीयको आरोप छ। स्थानीय बासिन्दाले कोइलही तालको जैविक विविधता नष्ट भएकाले संरक्षित सिमसार क्षेत्र बनाउनु पर्ने माग गर्दै आएका छन्। उनीहरूले कोइलही ताललाई सामुदायिक वन समितिको अधीनबाट मुक्त गर्नुपर्ने पनि माग गर्दै आएका छन्। कोइलही ताल संरक्षणको सवालमा गत वर्ष कार्तिक 13 गते स्थानीयले वडा नम्बर 9 को कार्यालयमा तालाबन्दी गरेका थिए। त्यतिबेला कैलाली गाउँपालिका अध्यक्ष राजसमस चौधरीको आश्वासनपछि 5 दिनमा तालाबन्दी खोलिएको थियो। अध्यक्ष राजसमसले कोइलही तालको वैध समितिलाई मान्यता दिने, पालिका मार्फत ताल ठेक्कापट्टा गर्ने, तालको पानी सिँचाइमा प्रयोग गर्ने सहमति गरेपछि ताला खोलिएको थियो। तर स्थानीयको माग अनुसार ताललाई सिमसार क्षेत्र घोषणा गरिएको छैन। स्थानीयले ठेकेदारले बनाएका संरचना फत्काएपछि प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको थियो। बिहिबार पुनः स्थानीयले कैलाली गाउँपालिका वडा नम्बर 8 को कार्यालयमा तालाबन्दी गरेका छन्। यस क्रममा स्थानीयको गाउँपालिकाको कार्यालय घेराउ गर्न थालेपछि प्रहरीसँग झडप भएको हो। विवाद समाधानको लागि बिहिबार साँझ गाउँपालिकाका पदाधिकारी तथा स्थानीय बीच छलफल भए पनि कुनै निष्कर्ष आउन सकेन। आफ्नो कार्यालय 10 दिन मात्र बाँकी रहँदा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ। प्रतिपक्षी नेपाली कांग्रेस र नेकपा एमाले पटक पटक राजीनामा मागिरहेका बेला मुख्यमन्त्री सोडारीले बिहिबार पाँचौं पटक मन्त्रीमण्डल हेरफेर गर्नुभएको हो। सोडारी वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसअघि वैशाख 18 गते, जेठ 28 गते, असार 16 गते मन्त्रीपरिषद हेरफेर तथा विस्तार गर्नुभएको थियो। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै नेकपा एमाले असार 20 गते सरकारबाट समर्थन फिर्ता लिनुभएको थियो। तत्कालीन गठबन्धनका दलहरूलाई भागबण्डा पुर्याउन असार 16 गते मन्त्रालयको संख्या 9 पुर्याएको थियो। त्यसअघि जेठ 28 गते 7 जना मन्त्री नियुक्त गरेका थिए। असार 20 गते एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर 3 जना मन्त्रीले राजीनामा दिनुभएको थियो। बिहिबार भएको मन्त्रीपरिषद विस्तारमा अक्कल बहादुर रावलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। कैलाश चौधरीको भौतिक पूर्वाधार विकास मन्त्रालय यथावत राखिएको छ। त्यस्तै लक्ष्मी विकलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, टीका देवी थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्रालय र माया पन्तलाई उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयको जिम्मेवारी प्रदान गरेको छ। अल्पमतमा परेको भए पनि मुख्यमन्त्री सोडारीले पदबाट राजीनामा नदिने अडानमा रहनु भएको छ। मुख्यमन्त्रीले प्रदेश सभामा विश्वासको मत परीक्षण गर्ने अडान लिनुभएको छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा दुईजनामा हैजाको संक्रमण पुष्टि भएको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारमा रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का युवकमा हैजा रोगको संक्रमण पुष्टि भएको जनाइएको छ। हैजा संक्रमण भएका युवकको उमेर 23 र 26 वर्ष रहेको छ। सेती प्रादेशिक अस्पताल र जिल्ला स्वास्थ्य कार्यालयले दुवैजनामा हैजा संक्रमण पुष्टि भएको जनाएको छ। यद्यपि हैजा पुष्टिबारेको अन्तिम रिपोर्ट प्राप्त हुन बाँकी रहेको छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले एकजना बालिकामा पनि हैजा संक्रमणको लक्षण देखिएको छ, तर बालिकामा हैजा संक्रमणको पुष्टि हुन बाँकी रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा यस पटक पनि असारे विकासको प्रवृत्ति दोहोरिएको छ। आर्थिक वर्षको 10 महिना विकास खर्च कम हुने र अन्तिम 2 महिना खर्च प्रतिशत हत्तै बढ्ने प्रवृत्तिको यस पटक पनि निरन्तरता पाएको छ। सुदूरपश्चिम प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार गत आर्थिक वर्षको वैशाख मसान्तसम्म 10 अर्ब बजेट खर्च भएकोमा जेठ र असार 2 महिनामा 7 अर्ब खर्च भएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा 18 अर्ब 53 करोड 77 लाख 16 हजार रुपैयाँ खर्च गरेको छ। त्यसमध्ये असार महिनामा 5 अर्ब 55 करोड 52 लाख 58 हजार रुपैयाँ खर्च भएको छ। त्यस्तै जेठ महिनामा 2 अर्ब 33 करोड 61 लाख 33 हजार खर्च भएको छ। गत आर्थिक वर्षमा प्रदेश सरकारको कुल बजेट खर्च 63% खर्च रहेको छ। यसमध्ये जेठ र असारमा 26% बजेट खर्च भएको थियो। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार प्रदेश सरकारले गत आर्थिक वर्षमा 10 अर्ब 56 करोड 46 लाख 75 हजार पुँजीगत खर्च गरेको छ। त्यसमध्ये जेठ र असार महिनामा 5 अर्ब बजेट खर्च भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 28 करोड 40 लाख 40 हजारको बजेट ल्याएको थियो। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुदूरपश्चिम न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ।
बझाङको सदरमुकाम चैनपुरस्थित भोपूर दरबार जीर्ण बन्दै गएको छ। यो दरबार तत्कालीन बझाङ्गी राजा गजराज सिंहले छोरा भूपेन्द्र सिंहका लागि निर्माण गर्नुभएको इतिहासमा उल्लेख छ। 2040 सालमा यो दरबार नेपाल सरकारलाई बिक्री गरेको थियो। बझाङको इतिहास जानकार तथा जयपृथ्वी नगरपालिका प्रमुख चेतराज बजालले 2045 सालमा भोपूर दरबारमा नेपाली सेनाको ब्यारेक बसेको बताउनुभयो। माओवादी सशस्त्र द्वन्द्व चर्किएपछि 2058 सालमा नेपाली सेनाको ब्यारेक अन्यत्र सरेपछि दरबार अलपत्र परेको मेयरले बजालले बताउनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि नेपाली सेना भोपुरमा आए पनि दरबारमा नबसेको उहाँले बताउनुभयो। अहिले जीर्ण दरबारको पछाडिपट्टि नयाँ संरचना बनाएर नेपाली सेनाले दरबारको सुरक्षा गरिरहेको छ। भोपूर दरबारमा 30वटा कोठा रहेका छन्। भोपूर दरबार संरक्षणको लागि नगरपालिकासँग पर्याप्त स्रोत नभएकाले पुरातत्व विभागसँग समन्वय गरेर लगानीको लागि प्रयास भइरहेको नगर प्रमुख बजालले जानकारी दिनुभयो। अस्पताल बनाउने भनेर चर्च बनाइएको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनहेरा स्थित धनगढी मण्डलीबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले बिहिबार दिएको जानकारी अनुसार धनगढी मण्डली चर्चसँग संलग्न रहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का 47 वर्षीय वीर बहादुर डगौरा, स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 1 का 24 वर्षीय पुकार विक र सोलुखुम्बुको दुधकोशी गाउँपालिका वडा नम्बर 7 का 34 वर्षीय प्रेम दोर्जे राईलाई नियन्त्रणमा लिएको छ। तिनैजनामाथि स्थानीय बासिन्दासँग वाद विवाद र हातपात गरेको आरोप लगाइएको छ। स्थानीय राजेन्द्र चन्द सहितका व्यक्तिले मंगलबार दिएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरू विरुद्ध अवरुद्ध व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको छ। धनगढी मनहेरामा एकजनाको निजी जग्गा 15 वर्षको लागि भाडामा लिएर छाला रोग सम्बन्धी अस्पताल खोल्ने भनिएकोमा भवन निर्माणपछि चर्च सञ्चालन गरिएको छ। अस्पतालको नाममा चर्च सञ्चालन गरिएको बारे जिल्ला प्रशासन कार्यालय कैलालीले छानबिन प्रक्रिया अघि बढाएको छ। धनगढी उपमहानगरपालिका प्रशासनले सो चर्चलाई सबै गतिविधि बन्द गर्न निर्देशन समेत लिइसकेको छ। Let me in नामक संस्थाले अस्पतालको नाममा चर्च बनाएर क्रिश्चियन धर्म प्रचार गरिरहेको स्थानीयको भनाइ छ। धर्म प्रचारको लागि 2 जना कोरियन नागरिक समेत चर्चमा रहेका छन्। धनगढीमा धार्मिक सवालहरूको बारेमा विश्वव्यापी आवधिक समीक्षा तथा अन्तर्धार्मिक शान्ति अभियान अन्तर्क्रिया भएको छ। अन्तर्धार्मिक शान्ति महासंघ नेपालद्वारा आयोजित कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लक्ष्मी विकले अझै पनि समाजमा पुरातन सोच बाँकी रहेकोले सामाजिक विभेद अन्त्य हुन नसकेको चर्चा गर्नुभयो। मन्त्री विकले आफू मन्त्री हुँदा पनि छुवाछुत महसुस भइरहेको बताउनुभयो। कर्मचारी तन्त्रमा समिति विभेदको मानसिकता कायम रहेको मन्त्री विकले चर्चा गर्नुभयो। कार्यक्रममा कांग्रेसका प्रदेश सदस्य धनराज पण्डित, एमालेका प्रदेश उपसचिव नरबहादुर विक, माओवादी प्रदेश सदस्य बालाराम उपाध्याय, एकीकृत समाजवादीका प्रदेश सचिव दिनेश चन्द सुवेदी र इन्सेकका प्रदेश कार्यालय प्रमुख खडकराज जोशीले धारणा व्यक्त गर्नुभएको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। धनगढीमा केही दिनदेखि भाइरल ज्वरोका बिरामीको संख्यामा वृद्धि। असार सुरु भएदेखि दैनिक 1000 बढी बिरामी उपचारको लागि अस्पताल धाउँदै। अस्पतालको नाममा सञ्चालन भएको चर्चसँग आबद्ध 3 जना पक्राउ। स्थानीय बासिन्दामाथि अभद्र व्यवहार गरेको प्रहरीको आरोप। धनगढीमा 2 जनामा हैजा संक्रमणको पुष्टि। सतर्कता अपनाउन स्वास्थ्य निकायको आग्रह।
र कैलालीको कैलाली गाउँपालिकामा ताल ठेक्का विवादमा स्थानीय र प्रहरी बीच झडप, ताललाई सिमसार क्षेत्र बनाएर संरक्षण गर्नुपर्ने स्थानीयको माग। हौस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे अर्को समाचार बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।